जय सम्भुको विशेष यो अनलाइन पत्रकार प्रेस मिट हुनाले अब जय सम्भुको चाहिँ अब सबै पत्रकारहरू सबै राम्रो छ, सबैले सहयोग गर्नुपर्छ, यति भन्न चाहन्छु।
ओके, जय सम्भु। जय सम्भु एउटा एक्सन लभ स्टोरी मुभी हो, जसमा म, अनुप, वर्षा लगायत धेरै साथीहरू चाहिँ यसमा चाहिँ नि, कलाकारहरू चाहिँ यसमा चाहिँ इन्भल्भ छ। यसमा हामी सबै टिम मिलेर एउटा चाहिँ नि लभ स्टोरी एक्सन मुभी बनाएको छौँ र यो चाहिँ भदौ 1 गते 17 अगस्त देशभरि नै लागिरहेछ। यसको लागि चाहिँ फेरि एकचोटि म सबै पत्रकार साथीहरूलाई चाहिँ नि स्वागत तथा धन्यवाद दिन चाहन्छु।
अनुप सर, केही जाओस्।
हजुर, होइन, प्रशान्त सरले भनिसकेको छ, it's more over एउटा एक्सन प्याक मुभी हो, एक्सन लभ स्टोरी मुभी हो। प्रशान्त सर, वर्षा, म, अमित लगायत सम्पूर्ण यहाँ कलाकारले त्यति नै महत्त्वपूर्ण क्यारेक्टर छ यो मुभीमा होइन। अरूभन्दा अलिकति भिन्न किसिमको एक्सन गरौँ भनेर चाहिँ हामी लागि परेको जय शम्भुमा चाहिँ। र तपाईँले नेपाली मुभी इन्डस्ट्रीमा उहाँभन्दा राम्रो काम गरेको छ हामीले भन्दैनौँ, तर अलि भिन्न किसिमको प्रेजेन्टेसन र अलिकति टेक्निकल वाइज चाहिँ हामीले कोसिस गरेको छौँ भनौँ। र कुनै मुभीसँग हामी कम्पेयर पनि गरे होइन, एउटा एक्सन प्याक मुभी बनाउनु त लामो समय भइसकेको छ, एउटा एक्सन मुभी दिनु आएको छैन र एकचोटि ट्राई गरौँ भनेर चाहिँ यसको क्रेडिट चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो श्री गुरुलाई जान्छ, एक्सन डिरेक्टर। उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। सो आउने फ्युचरमा चाहिँ उहाँले चाहिँ राम्रो नम्बर वानमै आउनुहुन्छ जस्तो लाग्छ, मेरो पर्सनल भ्यूबाट चाहिँ भन्नु खोजेको है।
आज हामीसँग अब श्री पनि हुनुहुन्छ, एक्सन डिरेक्टर, जस यो मुभीमा जति पनि ट्रेलरहरू तपाईँले देख्नु भएको छ, एक्सनको धेरै नै चर्चा भएको छ अनि हामी पनि सुन्न चाहन्छौँ एक्सनको बारेमा। उहाँलाई एकचोटि अलिकति क्यामेरा यतातिर अलिकति एक्सन डिरेक्टर श्री
के छ?
तपाईँको नेपाली फिल्ममा
जय सम्भु। सबैभन्दा पहिला यहाँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। अब हाम्रो जय सम्भु भन्ने मुभी भदौ 1 गते रिलिज हुँदैछ। Full action love story movie हो। यति।
अब क्वेसन एन्सर नै सुरु गरौँ होला।
सुरु गरौँ।
यो ट्रेलर आइसके पछाडि चाहिँ धेरैको अनुमान चाहिँ के रह्यो भन्दा रामायणसँग तुलना गरेका छन्, राम र सीता, र त्यस पछाडि यो रावणसँगको कम्पेयर देखिन्छ। यो जय सम्भु रामायणको केही उसबाट प्रभावित हो कि होइन, ट्रेलर हेर्दा चाहिँ हामीले त्यो पाउन सक्छौँ। र तपाईँले आफ्नो एउटा प्रेमिकाका लागि जसरी लड्नुहुन्छ, रावणले आफ्नो हो भनेर जसरी कब्जा लिन खोज्छ, त्यो चाहिँ एउटा पौराणिक कथासँग मिलेको हो कि भन्ने कुरा छ, के भन्नुहुन्छ?
यो क्वेसन कसलाई हो?
दुईजना ह्यान्डसम भिलेनहरूले उत्तर दिनुभयो भने, आफ्नो राख्नुभयो भने अझ बेस्ट।
प्रसाद सर,
ह्यान्डओभर गरिदिइसकेको छ मलाई चाहिँ।
त्यो त मैले क्वेसन चाहिँ कसलाई भनेर पहिला नै भनेर सोधिहालेँ मैले।
एनिवेज, अब जुन रामायणको कुरा लिनु भएको छ, जुन एउटा नेगेटिभ पोजिटिभ साइडको एउटा चाहिँ उदाहरण नै हो रामायण चाहिँ होइन। त्यही बेसमा नै धेरैवटा मुभीहरू बनेको छ, जुन चाहिँ नि नेगेटिभ साइडलाई चाहिँ रावणको सङ्केत दिएको छ भने पोजिटिभलाई चाहिँ राम र सीता एउटा चाहिँ नि लभ स्टोरी त्यहाँभित्र पनि छ, जुन किसिमको एउटा चाहिँ नि बाउन्डिङ छ। यही बेसमा धेरै संसारभरि नै धेरै मुभीहरू बनिसकेका छन् र जय सम्भु पनि एउटा चाहिँ नि एक्सन लभ स्टोरी त छ नै, यसमा पनि एउटा नेगेटिभ साइड र पोजिटिभ साइड भन्दाखेरि पनि कुनै पनि व्यक्ति विशेष कोही पनि नराम्रो हुँदैन, उसले गरेको कार्यले गर्दा कसैलाई असर पर्न गएको हुँदाखेरि त्यो पर्टिकुलर मोमेन्टमा चाहिँ नि त्यो व्यक्ति चाहिँ नराम्रो भइन्छ होइन। त्यही नै एउटा चाहिँ जय शम्भुमा जुन एउटा खलपात्रको भूमिका मैले निर्वाह गरेको छु, जुन सङ्केत दिएको छ भिलेन भन्ने कुरा भन्दाखेरि यहाँ धेरै सजिलो तरिकाले बुझिन्छ, त्यही भएर खलपात्रको रूपमा चाहिँ म जय शम्भुमा इन्भल्भ छु।
अनुप सर, अब तपाईँ एउटा राम्रो पात्र त्यहाँ निभाइरहँदाखेरि होइन, नेगेटिभ पोजिटिभ दुवै निभाउन सक्नुहुन्छ, त्यो खुबी तपाईँमा छ।
हजुर
तर यसमा चाहिँ बेसिकल्ली पोजिटिभ पात्रलाई अँगालिरहँदाखेरि नेगेटिभ पात्रलाई जति एउटा टकराव लिनुपर्छ नि, त्यो ट्रेलरबाट पनि देखिसकिएको छ।
हजुर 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 हजुर।
यो रामायणसँग जोडेर हेर्दा के भन्नुहुन्छ?
होइन, अब सबै स्टोरीहरू हेर्नुहोस्, चाहे तपाईँ हलिउड भन्नुहोस्, चाहे बलिउड भन्नुहोस्, चाहे अरू विदेशी मुभीहरू भन्नुहोस्, सबैमा स्टोरी एउटै नै हुन्छ, खालि प्रेजेन्टेसन मात्रै डिफ्रेन्ट हो। यो रामायणदेखि भनौँ या महाभारत भनौँ, सबैमा स्टोरी एउटै नै हुन्छ क्या। The way गर्ने प्रेजेन्टेसन गर्ने स्टाइल मात्रै डिफ्रेन्ट हुन्छ, किनभने सबै आफ्नो डिरेक्सन एउटा एउटा भिजन हुन्छ। सो एक्टरलाई कसरी प्रेजेन्टेसन गर्ने भने डिफ्रेन्स मात्रै हो। स्टोरी सबै त्यही नै हो, लभ हुन्छ, एक्सन हुन्छ, ड्रामा हुन्छ, इमोसन हुन्छ, सेक्रिफाइस हुन्छ। त्यो कुरा रामायणमा पनि छ, त्यो कुरा हरेक मुभीमा पनि हुन्छ। सो मेरो विचारमा चाहिँ तुलना भन्दा पनि त्यो अब पहिलादेखि नै चलिआइरहेको र अहिले हाम्रो लाइफमा पनि हुन्छ र पछि आउने पिँढीहरूमा पनि त्यही नै हुन्छ। सो त्यही एउटा स्टोरी मात्रै हो, प्रेजेन्टेसन गर्ने तरिका मात्रै डिफ्रेन्ट हो त्यसमा चाहिँ।
हरेक युद्धको कारक चाहिँ त्यो नारीलाई सम्झिन्छन् होइन, जय सम्भुमा पनि त्यो नारीकै कारण तपाईँहरू बिचको त्यो द्वन्द्व स्थापित भएको छ कि फरक हो खास?
हजुर हजुर हजुर
अब यो सबै कुरा हामी अहिले रिभिल गरिहाल्नु मिल्दैन, स्टोरी नै यहीँ सकिन्छ होइन। यही क्युरियोसिटी छ होइन, यो के को कारणले गर्दाखेरि द्वन्द्व भएको छ। जय सम्भुको होल स्टोरी चाहिँ नि बेसिक लाइनमा पनि हामी बोल्न सक्छौँ अहिले, र त्यसको लागि चाहिँ भदौ 1 गते पर्खिनु पर्ने नै हुन्छ।
अब त्यो बाइक स्टन्टको पनि कुरा रहन्छ, त्यो जोखिम अनुप सरले मोलिरहँदाखेरि चाहिँ त्यो अलिकति एक्सपिरियन्स सेयर गरिदिनु न।
हजुर हजुर
आज एक्सन डिरेक्टरले पनि केही नयाँ मैले गरेको छु भन्नुभएको छ र त्यो नयाँ गराउने क्रममा तपाईँलाई जुन भूमिका उहाँले दिनुभयो र त्यो बाइक स्टन्टबाट पनि थाहा हुन्छ तपाईँले पनि एउटा जोखिम चाहिँ मोल्नु भएकै हो।
हजुर हजुर। होइन, यसमा एउटा मात्रै होइन, धेरै जोखिम लिएको छु होइन। हाम्रो जस्तै चेजिङमा हामीले बिल्डिङ टु बिल्डिङ जम्पहरू पनि गरेका थियौँ, गाडी घुमाएको छौँ, बाइक स्टन्ट गरेका छौँ र भनौँ न हाम्रो एउटा सानो भाइ हुनुहुन्थ्यो जुन एक्सन टिममा हुनुहुन्थ्यो, उहाँको खुट्टा पनि भाँचेको थियो लगभग मेरो विचारमा दुईवटा प्लेट पनि हालेको छ, उसको एङ्कल गएको छ। सो त्यो क्षण सुन्दा त्यो आफूले देख्दाखेरि चाहिँ नरमाइलो पनि लाग्यो, किनभने हामीलाई देखाउनलाई उहाँले कति मिहिनेत गर्छ, पछाडि कति ठुलो हात हुन्छ भनेर चाहिँ हामी त्यो जहिले पनि बिर्सिन्छ। र उहाँलाई चाहिँ thank you very much भन्न चाहन्छु त्यो भाइलाई चाहिँ। अझ पनि मलाई नाम चाहिँ अझ पनि थाहा छैन भाइको होइन, बाबु बाबु भनेर बोलाउँथ्यो र thank you very much. जसले उसले त्यो काम गरेर आफूलाई हुन्छ नि घाइते बनाएर पनि अझ पनि सपोर्ट गरिरहेको छ त्यो भाइलाई चाहिँ। सो अब अरू कुरा भन्दा पनि अब सानोतिनो स्क्र्याचेसहरू त भइहाल्छ, अब फिल्म आएपछि त्यो सानोतिनो कुराहरू चाहिँ बिर्सिन्छ भनौँ न, किन भन्दाखेरि परिश्रमको फल अवश्य मिठो हुन्छ नै भन्छन्, परिश्रम नगरिकन त मिठो फल खानु पाउँदै पाउँदैन। सो मेहनतको फल अवश्य अडियन्सहरूले चाहिँ रुचाउनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
दाइ, यो पोस्टरलाई तपाईँहरूले कतिको स्टडी गर्नुभएको छ आफ्नो फिल्मको पोस्टरलाई?
मुभीको पोस्टरको लागि होइन, मुभीको पोस्टर अब मलाई चाहिँ कुन चाहिँ फाइनल पोस्टर भनेर मलाई थाहा पनि छैन, किनभने म भर्खरै एक महिना भयो म पुरानो बुलेट मुभीबाट सुटिङबाट आएको होइन। अब फाइनल पोस्टर कुन भनेर आएको छैन, स्याम्पल पोस्टर्सहरू धेरै बनेको छ, त्यहाँ मध्येमा one of the best poster चाहिँ निस्किन्छ भनेर चाहिँ मलाई विश्वास छ।
अब रिलिज हुन केही दिन मात्र बाँकी छ होइन, यस्तो हात हातमा मोबाइल छ भनिन्छ, कुकुरको पुच्छरमा पनि मोबाइल छ भन्छ, जहाँ सुटिङमा जहाँ भए पनि।
हजुर हजुर हजुर। कुकुरको पुच्छरमा मोबाइल अड्किँदैन अनुप सर।
अनि त मैले हेरिनँ, हेर्न पाएको छैन भन्नु त एकदम एस्टिमेट गरेको भयो नि त।
हजुर होइन होइन होइन, मैले त्यस्तै भन्नु खोजेको होइन। अब म जहाँ जुन ठाउँमा गएको थिएँ त्यहाँ वाइफाई चल्दैन थियो सर, नेटवर्कको पनि प्रब्लम थियो। म मोरङ भन्ने ठाउँमा थिएँ हजुरको होइन, त्यहाँ वाइफाईको एकदमै कमी, मिन्स नेटवर्कै छैन, वाइफाई चल्दैन क्या। म आएको जम्मा 3 दिन मात्रै भयो यहाँ आएको, त्यही पनि डिस्कसन गरेर चाहिँ कुन चाहिँ पोस्टर फाल्ने भनेर डिस्ट्रिब्युटरले भन्छ यो पोस्टर राखौँ भन्छौँ, हामी एक्टर्सहरूले एउटा पोस्टर राखौँ भन्छौँ, प्रड्युसर साहबले एउटा पोस्टर राखौँ भन्छ। सो मेरो विचारमा जे पनि सेलेक्ट हुन्छ र बेस्ट हुन्छ त्यही नै आउट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनुप विक्रम शाहीलाई मैले पोस्टर हेर्दाखेरि चाहिँ एउटा ह्यान्डसम हङ होइन, एउटा एकदम खतरा लुक भएको मान्छे पोस्टरमा एकदम सामान्य तरिकाले प्रेजेन्ट गरिएको छ कि त्यो विषयमा तपाईँको असहमति हो र तपाईँले पोस्टरमा चाहिँ यो किसिमको प्रतिक्रिया दिनुभएको हो, मैले हेरेको छैन, मैले चित्त बुझिनँ भन्ने टाइपले।
हजुर हजुर हजुर। होइन होइन, मैले भने नि।
पछाडि हेर्नु न एकचोटि पोस्टरमा तपाईँ एकदम सामान्य तरिकाले देखिराख्नु भएको छ। मैले अघिको बिचमा हलमा पनि देखेँ एउटा पोस्टर होइन, गनको मुड ताकेको छ तर त्यहाँ मुड छैन क्या, त्यो फिल्मको उबाट ताने हो कि फुटेजबाट ताने हो कि फोटो सुट नगरे हो।
हजुर हजुर। होइन, यो फोटोसुट नै गरेँ हामीले सबै, यो फोटोसुट नै गरेको हो। जहिले पनि हजुरले मलाई नेगेटिभमा देख्नु कारणले होला, एग्रेसिभ फेसमा देखेर यसमा चाहिँ इनोसेन्ट फेस हजुरले नपच्यो होला। ए that was just joke. खै अब यो चाहिँ खै के भन्ने अब यो पोस्टर डिजाइनमा अब के भयो कि अब सबैको आउटपुट के अरे too many cooks spoil the food भन्छ नि, त्यो भएको पनि हुनसक्ला।
डाइरेक्टर सरले भन्नु नि, फिल्ममा के सस्पेन्स त्यस्तो केही छ?
सस्पेन्ड अब यो अब सस्पेन्ड फिल्मै हो होइन, त्यसले गर्दा त्यस्तै छैन।
दाइ, जस्तै तपाईँहरू दुईजना पछिल्लो समय नेपाली चलचित्रहरूमा ह्यान्डसम भिलेनको रूपमा चिनिएको, अनि पछिल्लो समय चाहिँ जय सम्भुमा चाहिँ एकजना हिरो एकजना भिलेन भइरहँदाखेरि एक अर्काप्रति त्यहाँ ट्रेस कतिको कायम रहन्छ, ट्रेस रहन्छ कि रहँदैन होइन, अथवा एक्लै असर पार्ने खालको त्यस्तो केही हुन्छ कि हुँदैन?
हजुर।
दुवैजना एउटै फिल्ममा छ, कतिको प्रतिस्पर्धामा काम गर्नुभयो अथवा प्रतिस्पर्धा कतिको होला रिलिज पछाडि?
होइन, टिममा मिलेर काम गर्ने हो। मुभी बनाउँदाखेरि सबैको आफ्नो आफ्नो क्यारेक्टर्स हेरेर नै डिरेक्टरले सब सेलेक्ट गरेको हुन्छ होइन। कुन चाहिँ नि अब नेगेटिभ या पोजिटिभ या कुनै पनि अरू जति पनि क्यारेक्टर्सहरू छ मुभीमा, अरू पनि थुप्रै कलाकारहरूले काम गर्नुभएको छ होइन। त्यसमा अब खासै अब कम्पिटिसन हामी एक अर्कामा राख्नु भन्दाखेरि आफ्नो कामसँग कम्पिटिसन राख्दा राम्रो हो। किन भन्दाखेरि सबैको आफ्नो आफ्नो क्वालिटी हुन्छ, हामी अरू कोहीसँग कम्पिट गर्नको लागि कोही पनि सक्षम छ जस्तो लाग्दैन होइन। त्यसले गर्दाखेरि हाम्रो कामप्रति हामी आफूले चाहिँ कसरी राम्रो पर्फर्म गर्ने भन्ने कुरामै हामी फोकस गऱ्यौँ र हामी बिचमा पनि कुनै किसिमको त्यस्तो कम्पिटिसनको भावना कहिले पनि आउँदा पनि आएन र फ्युचरमा पनि आउँछ जस्तो मलाई लाग्दैन होइन। त्यसो खासै छैन।
अनुप दाइ, के छ तपाईँको तर्फबाट?
हजुर होइन, अब प्रशान्त दाईसँग मैले भने नि यो कुरा मैले पहिलादेखि भने प्रशान्त दाई एकदम सिनियर हुनुहुन्छ मभन्दा, जुन फेसन वर्ल्डबाट उहाँ आउनुभयो र उहाँलाई नै देखेर नै म फेसन वर्ल्डमा छिरेको एउटा एडको रूपमा म जहिले पनि उहाँ प्रशान्त सरको नाम अगाडि आउँछ। एउटा उहाँ the best personality नेपालमा एउटा भएको मान्छे रेस्पेक्ट गर्छु एज अ आइडल। र भन्नुपर्दा मुभीमा भन्नुपर्दाखेरि अब त्यस्तो कहिले पनि भएन, एउटा फ्यामिली इन्भाइरोमेन्टमा मुभी सक्यो होइन। यदि मुभीमा केही चिजहरू चित्त बुझेन भने हामी डिस्कसन गर्थ्यौँ, डिरेक्टर साहबलाई कन्भिन्स गराउँथ्यौँ, प्रड्युसर साहबलाई पनि कन्भिन्स गराउँथ्यौँ। कतिवटा सिनहरू मलाई चित्त बुझेको थिएन, प्रड्युसर साहबले भन्दा यो राम्रो देखिँदैन भन्दा उहाँले त सिन पनि प्याकअप गर्नु पनि गर्नुभएको छ त्यो कुराहरू। सो सानो सानो कुरामा चाहिँ कम्प्रोमाइज चाहिँ कहिले पनि भएको छैन त्यो समयमा चाहिँ। त्यो कुरा मुभी रिलिज भइसकेपछि पनि देख्न सक्छ अन स्क्रिन चाहिँ। सो प्रशान्त सरसँग, प्रसादसँग या अमितसँग भनौँ या नानीसँग भनौँ, यो सबैसँग चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ मुभी सक्यो।
प्रशान्त दाइलाई ऐश्वर्यबाट दाइको एकाएक चर्चा बढ्यो, बजारमा सबै प्रोड्युसर डाइरेक्टरको आँखामा चाहिँ प्रशान्त दाई भनेपछि एउटा चाहिँ सम्भावना देखिएको भिलेनको रूपमा चाहिँ देखियो। अब ऐश्वर्यालाई चाहिँ जय शम्भुले कतिको थ्रेट राख्छ अथवा त्यो खालको एक्सपेक्टेसन दर्शकले एकपछि अर्को फिल्ममा अझ एक्सपेक्टेसन बढिरहेको हुन्छ, ऐश्वर्याको त्यो एक्सपेक्टेसनलाई अझै नपुगेको कुरालाई जय शम्भुले कतिको पुरा गर्छ, के छ दाइ?
होइन, सबै आफ्नो आफ्नो मुभीको आफ्नै एउटा चाहिँ नि मार्केट स्कोप हुन्छ जस्तो लाग्छ मलाई होइन। ऐश्वर्यले जुन किसिमको एउटा चाहिँ सक्सेस मार्केटमा पायो, त्यसको फर्स्ट त म मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसरी चाहिँ मिडियाले चाहिँ नि मुभीलाई या हाम्रो कलाकारको कुराहरूलाई चाहिँ नि दर्शकहरूसम्म पुर्याइदिनु भयो। त्यही दर्शकहरूले त्यही कुराहरू सुनेर हेरेर बुझेर नै सिनेमातिर चाहिँ आकर्षित भएर चाहिँ नि सिनेमा हलसम्म गइन्छ। र त्यसपछि जुन किसिमको रियाक्सन दर्शकहरूले गर्नुभयो, जुन किसिमको एउटा चाहिँ रेस्पोन्स, जुन माया उहाँले दिनुभयो, त्यसको एउटा चाहिँ नि सुरुवात थियो मेरो। ऐश्वर्य चाहिँ मेरो लागि चाहिँ पर्सनली हेर्नु भने सुरुवात मात्रै थियो। र त्यसपछि अब वान आफ्टर अनदर मैले ऐश्वर्यकै हुबहु चाहिँ नि त्यही खालको हुनसक्छ भन्ने किसिमको चाहिँ भन्न सकिँदैन, किन भन्दाखेरि सबैको आफ्नो आफ्नो एउटा चाहिँ क्वालिटी हुन्छ। जय शम्भुले जति पनि अडियन्सहरू आउनुहुन्छ हलसम्म, ऐश्वर्य पछिको जुन एउटा मलाई माया गरेर आउनुहुन्छ जति पनि दर्शकहरू, उहाँ निराश चाहिँ हुनुहुन्न, त्यति चाहिँ पक्कै छ। यसमा अघि पनि भनिहालेँ, यो चाहिँ नि लभ स्टोरी एक्सन मुभी हो। सो त्यही हिसाबमा यसमा नयाँ चिज देखाइरहेको छौँ र नयाँ चिज हेर्ने चाहिँ नि मौका पाउनुहुन्छ उहाँहरूले चाहिँ।
नयाँ आर्टिस्ट पनि हुनुहुन्छ, एकपल्ट भनिदिनु तपाईँहरूको केही बुझाउन फिल्ममा के छ, कस्तो छ तपाईँको भूमिका होइन, फर्स्ट टाइम डेब्यू गर्दा कस्तो लाग्यो, त्यो माथि पनि सिनियर आर्टिस्टहरूसँग एकै ताली फिल्म खेल्दाखेरि त्यो खालको अनुभव कस्तो रह्यो, एकपल्ट केही बोल्नु। यताबाट सुरु गर्नु, यताबाट।
म है जय सम्भु है सबैजनालाई। अनि कस्तो भयो भने सुरु सुरुमा चाहिँ ल सक्दिनँ होला, कस्तो हुन्छ होला, अब हामीलाई त कस्तो हुन्छ भने हामी त नयाँ हो नि त, नयाँलाई सिनियरले जुनियरलाई हेप्छ होला त्यस्तो त्यस्तो लाग्थ्यो। तर चाहिँ त्यस्तो चाहिँ भएन। कस्तो भने फ्यामिली इन्भाइरोमेन्टमै रह्यौँ, सुटिङ सम्पन्न भयो, राम्रै भयो।
के छ तपाईँको भूमिका फिल्ममा चाहिँ?
मेरो प्रशान्त दादाको बहिनी।
बहिनीको रोल कस्तो गर्नुभयो
हजुर, राम्रै छ।
हो सर?
सबैजनालाई welcome है, thank you for coming. अनि मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि 15-16 डेजको सुट भयो। प्रशान्त दा अनि अनुप दासँग सायद एक एक सिन मात्रै हुनु पायो होला सायद होइन, बट सुरु सुरुमा नर्भस थिएँ, गाह्रो हुन्छ भनेर सोचेको थिएँ। सुरु सुरुमा गाह्रो पनि भयो होइन, अनि त्यसपछि बिस्तारै गर्दै गएँ, इन्भाइरोमेन्ट कम्फर्टेबल हुँदै आयो। अनि कम्फर्टेबल फिल भएपछि चाहिँ गर्नु सक्दो रहेछ मान्छेले भन्ने जस्तो चाहिँ लाग्यो, अनि गरेँ। Let's see.
के छ फिल्ममा चाहिँ भूमिका कस्तो छ, के छ तपाईँको?
मेरो भूमिका चाहिँ एउटा भन्नुपर्दाखेरि एउटा क्यारेक्टर होइन, पोजिटिभ क्यारेक्टर होइन, who carries his own story होइन, जसले चाहिँ आफ्नै स्टोरी भन्छ, त्यति भन्नु।
प्रशान्त दाइ, जस्तै एउटा दाइलाई क्वेसन आएको छ, ऐश्वर्याको लुक्स र जय शम्भुको लुक्स चाहिँ उस्तै उस्तै आयो भन्ने खालको कुराहरू आएको छ होइन, अथवा ऐश्वर्या र जय शम्भुमा तपाईँको चाहिँ उस्तै हो कि भन्ने खालको कुरा आएको छ, के भन्नु?
होइन, ऐश्वर्यमा I think like मेरो स्पाइकी थियो अलिकति हेयर स्टाइल चाहिँ नि, दारी चाहिँ थियो नि त्यसमा पनि, यसमा पनि छ। र यसमा हेयर स्टाइल चाहिँ म अलिकति चेन्ज गर्ने कोसिस चाहिँ गरेको छु हेयर स्टाइल चाहिँ। अनि जुङ्गा पनि यसमा अलिकति मैले मोर दिएको छु अलिकति होइन, सो अलिक डिफ्रेन्ट लुक्स आओस् भनेर नै अलिकति गरेको छु। सो मुभीमा चाहिँ नि तपाईँले पाउनुहुन्छ, डिफ्रेन्स चाहिँ पाउनुहुन्छ।
जस्तै अब ऐश्वर्यापछि जय सम्भु आयो होइन, ऐश्वर्यापछि एक्सपेक्टेसन जय शम्भुमा दर्शकले बढिरहेको थियो, अब यो पछाडि दाइको क्याप्टेन बाँकी छ, कस्मिक लभ बाँकी छ, त्यो खालको एक्सपेक्टेसनहरू बढ्दै जान्छन् कि अथवा के आउला रेस्पोन्स?
होइन, लकिली मलाई यो पछि मेरो यो वर्ष 5वटा जति मुभी छ।
यो ट्रेलरले के आएको
अब जय सम्भु पछि Captain, Ranveer, Cosmic Love and Mayank, यो सबैमा मेरो डिफ्रेन्ट डिफ्रेन्ट रोल्सहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू छ। त्यसले गर्दा म लकी पनि ठान्छु कि मोस्टली मुभिजहरू चाहिँ नि अब सेन्टर क्यारेक्टर हिरो हिरोइनको बेसमा मात्र मुभी बन्थ्यो, लभ स्टोरी या चाहिँ एक्सनको बेसमा मुभीहरू बन्थ्यो भने अहिले चाहिँ एउटा क्यारेक्टर बेसलाई लिएर एउटा चाहिँ नि स्टोरी पनि बनिरहेछ होइन। त्यो हिसाबमा चाहिँ नि म लक्की छु कि मैले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर रोल्सहरू गर्ने मौका पाएको छु र सबै यो 5वटै मुभीमा मेरो एकदमै फरक किसिमको चाहिँ नि अभिनय देख्न सक्नुहुन्छ।
छ? जस्तै दुईजना ह्यान्डसम भिलेनहरू एउटै फिल्ममा हिरो र भिलेनको रूपमा रहँदा फिल्मको नाम जय सम्भु छ क्या, जय को हो सम्भु को हो भन्ने खालको कुरा छ, के छ फिल्मभित्र त्यसो?
अनि अहिलेको लागि जय सम्भु नै हो होइन, सबैलाई जय सम्भु भन्न चाहन्छु र यो भदौ 1 गते नै थाहा हुन्छ जय सम्भु के हो भन्ने कुरा चाहिँ।
जस्तो के अरे अनुप दाइलाई जस्तै ट्रेलरमा चाहिँ वर्षाले एउटा डाइलग बोलेको छ, पहिले जयलाई जितेर देखाउनु भन्छ होइन, त्यो कसलाई भन्न खोजेको हो, जय को हो?
हजुर खै
के छ तपाईँको चाहिँ फिल्मबाट अब एक्सपेक्टेसन के छ? जस्तै अधिकांश फिल्महरूमा के अरे पब्लिसिटीमा नदेखेको के अरे अनुप भन्ने गर्छन्, तर हामी जय शम्भुमा देखिरहेका छौँ भनेपछि केही न केही छ फिल्मभित्र, के छ तपाईँको?
होइन, पब्लिसिटीमा हिँड्ने या नहिँड्ने कुरा भन्दा पनि कहिले कहिले अब अचानक स्केड्युल दिनुहुन्न, मुभीमा व्यस्त हुन्छ होइन। स्केड्युल भने आर्टिस्टहरूलाई हजुरको 15-20 दिन अगाडि दियो भने त्यो कुराको म्यानेजमेन्ट गर्नु सक्छौँ क्या। आजको भोलि कसले पनि कुनै पनि आर्टिस्टले मेरो विचारमा दिनलाई अलिकति गाह्रो नै हुन्छ, चाहे म भनौँ, चाहे प्रशान्त सर भनौँ, या वर्षा भनौँ, या लाइक पत्रकार मित्रहरूलाई पनि भनौँ होइन। हजुरलाई पनि भोलि मेरो राति फोन गरेर भोलि मेरो के प्रेस मिट छ भन्दा हजुरलाई पनि गाह्रो हुन्छ, किन हजुरको पनि टाइम हुन्छ, सबैतिर स्केड्युल बनाएको हुन्छ र त्यही हिसाबले म त्यो अब जेसम्ममा चाहिँ म काठमाडौँमै छु र काठमाडौँ भएको कारणले चाहिँ अहिले पनि मेरो सुटिङ छ। अब 1 घन्टा म हजुर सकाएर म सुटिङमा जान्छु, सकेसम्म चाहिँ मिलाएर चाहिँ प्रमोसनमा हिँड्ने कोसिस गरिरहेको छु। र प्रमोसनमा जुन मेरो अरू मुभीहरूमा चाहिँ म काठमाडौँमा थिएन र काठमाडौँमा नभएपछि म कसरी प्रमोसनमा हिँड्ने?
गिरीश दाइ, जस्तै फिल्ममा जति लगानी भनेको थियो त्योभन्दा डबल लगानी पुग्यो भनेको कुरा छ, दिन पनि बढी सुटिङ भयो भन्ने कुरा छ, गीतमा पनि धेरै लगानी भएको कुराहरू आएको छ, अथवा बिचमा सुटिङ केही समय रोकियो कलाकारले भन्ने कुरा छ। खास कुरा के हो, किन लगानी बढ्यो, के कारणले बढ्यो, फिल्म राम्रो बनाउन खोजेर हो या त्यत्तिकै के हो?
यस्तो हो, फिल्म चाहिँ राम्रो बनाउनु खोजेर हो। बिचमा चाहिँ हामीसँग लोकेसन अलि हामी लोकेसनमा चाहिँ अलिकति हामीले कम्प्रोमाइज गरेनौँ। जुन लोकेसन पहिला हामीले हेरेको थियौँ त्यो लोकेसन हामीलाई फिल्ममा सुटेबल नभएपछि हामीले लोकेसनको लागि भनेर एक हप्ता चाहिँ हामीले सुटिङ ब्रेक नै गरेको थियौँ।
जस्तै तपाईँको लगानी बढेको हिसाबले अहिले लगानी कति पुगेको छ, अब नेपालमा रिलिज भएर त्यो लगानी रिकभर हुन्छ कि हुन्न, अथवा रिलिजको तयारी कस्तो छ, कतिवटा हल पाउने सम्भावना देखेको छ, केही छ त्यसमा?
हामीले डिस्ट्रिब्युसन कुरा गर्दा चाहिँ अधिराज्यभर चाहिँ हामीले लगभग 80वटाको हल पाउने सम्भावना।
के छ अरू?
भदौ 1 गते 17 अगस्त देशभरि लाग्दैछन्। हामी सबैले मिहिनेत गरेको छौँ। हुन त सबै कलाकारहरूले सबै मुभीमा त्यति नै मिहिनेत गरेको हुन्छ र हामीलाई मात्र होइन, सम्पूर्ण सबै नेपाली चलचित्र नेपाली इन्डस्ट्रीमा चल्नुपर्छ जस्तो लाग्छ। त्यो चल्नुको एउटा मात्रै चाहिने कारण के हुनसक्छ भन्दाखेरि दर्शकहरू हलसम्म गएर सिनेमा हेरिदिनु भयो भने मात्रै मुभी चलेको हामीले फिल गर्छौँ र त्यसको प्रतिक्रिया, त्यसको चाहिँ फिडब्याकहरू जति पनि मिडिया साथीहरूले चाहिँ दिनुहुन्छ या दर्शकहरूसम्म पुर्याइदिनुहुन्छ, त्यही बेसमा पनि दर्शकहरू चाहिँ नि सिनेमा हलसम्म गएर चाहिँ नि फिल्म चलचित्र हेरिदिनुहुन्छ। त्यसको लागि हाम्रो पनि त्यही छ कि यो आजको यो मिटिङ पनि हाम्रो चाहिँ यही हो, हाम्रो चाहिँ अपिल गर्नुको लागि नै हो कि हाम्रो मुभी सिनेमा जय सम्भु लाग्दैछ र यहाँहरू सबैजना हलसम्म गएर हेरेर हामी सम्पूर्ण कलाकारहरूलाई माया गरिदिनु होला र साथसाथै तपाईँले इन्जोय पनि गर्नुहोला।
Thank you very much होइन। अब हजुर आइदिनु भयो एउटा सानो नोटिसमा भए पनि। र भन्नुपर्दा जस्तै भदौ 1 गते मेरो विचारमा तिनवटा मुभी मलाई थाहा छ, जस्तै जय सम्भु भनौँ, मिस्टर भर्जिन भनौँ, ब्ल्याक भनौँ, सबै मुभी नै चल्नुपर्छ भनेर म के अरे सबै दर्शकहरूलाई पनि रिक्वेस्ट नै गर्छु, गएर सबै मुभी हेरिदिनुहोस्। किनभने हामीले मुभी बनाउने नै हजुरको लागि हो र हजुरले हेरिदिनु भयो भने त्यो मुभी बनाउने कुनै पनि अर्थ नै रहँदैन। सबै नेपाली फिल्मलाई माया गरिदिनुहोस् होइन। विदेशी मुभीसँग कहिले पनि तुलना गरेर नहेरिदिनुहोस्, नेपाली मनले हेर्नुहोस्, अवश्य तपाईँलाई मनपर्छ। किनभने हामी धेरै सानो बजेटमा मुभी बनाएर र त्यही हलमा लाउँछौँ र कहिले पनि 100 करोड र 1 करोड कहिले पनि कम्पेरिजन हुँदैन।
Of course.
Right, so Nepali मनले हेर्नुहोस्, अवश्य मनपर्छ। र thank you very much. तपाईँ जति पनि पास्ट मुभिजलाई माया गरिदिनु भएको छ, यो मुभीलाई पनि त्यति नै माया गरिदिनुहुन्छ भनेर हृदयदेखि आशा गर्दछु। र जय सम्भु भदौ 1 गते रिलिज हुन गएको छ अल ओभर नेपाल, र प्लिज हेरिदिनु होला। नहेरिकन यसको बारेमा क्रिटिसाइज नगरिदिनु होला प्लिज, त्यति नै भन्नु।
जय सम्भु।
जय सम्भु।